चाहिँ यो बनाइसकेँ। सन्चै हुनुहुन्छ होला अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ दाम्ला मिठाई हो। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। म फेरि पनि हजुरहरूकोमा आइसकेको छु। आज चाहिँ मैले बटारे मिठाई बनाउँदैछु। बटारे मिठाई बनाएको भिडियो लिएर आएको छु। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै ठिक छौँ भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला भन्दै भिडियो हेर्दै गर्नुहोला। ठेलाको तरकारी बेच्नेले तरकारी त लान छोड्नु पऱ्यो, कता हाल्नु होला तेल भयो होला नि। अनि हेर्न देखेको नि, यहाँ मात्रै देखाएको।
देखिरह नि।
अलि जुम पार्न हो। पानी त बनाइसकेको छ, अस्ति खाना राखेको, खाना राखेको के?
डाइट खाऊ खाऊ।
म चाहिँ अब दाम्लो बनाउन लाग्छु, दाम्लो मिठाई।
के मालिक मान्छे यिनीहरूले जे भन्यो टिकट घरभित्र।
यहाँ चाहिँ यिनले बनाउँदैछन्, मैले चाहिँ यो बनाइसकेँ।
म चाहिँ यहाँ बसिरहेको छु।
अब पकाउन लगाएको हो, यिनले बनाउँदैछन्। यहाँ चाहिँ छरपस्दै छ, यिनीहरू खाइदु। मैले चाहिँ यहाँ पकाउँदैछु गाइजहरू, हेर्नु होला।
अनि पहिला पहिला चाहिँ थरमा चाहिँ बाहिरमा आएको थियो भने चाहिँ नि त्यो सबै नाच्नु
तातै छैन कि क्या हो? दाम्ला हो यो चाहिँ कस्तो हुने रहेछ पाकेपछि थाहा हुन्छ।
तेरो बाजेले नाटक गर्छन् कि अलिकति।
कोही चाहिँ राम्रो छ, कोही चाहिँ राम्रो छैन।
तिम्रो हातले छेक्छ त्यही भएर हो कि। यसरी गरायो हुन्न र।
अँ पारिबाट मलाई पनि देखाऊ, यो मात्र देखाउने हो।
दिदी कसरी बनाउने
यताउता काम गरिरहेको छु। रातो रातो हुन लाग्यो नि।
दिदीको मजा भइसक्यो।
अलि लो बनाउने हो क्या हो?
लो लो बना के
एकैछिन कालो भयो नि।
मेरो त कान्छौ।
पार्नेको।
म यो चाहिँ दाम्ला मिठाई बनाउँदैछु। यो चाहिँ रातो रातो हुन लाग्छ अनि पकाउँदैछु साथीहरू, कस्तो हुन्छ म चाहिँ अहिले देखाउँछु। यहाँ चाहिँ पाक्दैछ अझै पनि। यहाँ चाहिँ अलिअलि अलि रेडी भयो साथीहरू। यहाँ चाहिँ पाक्दैछ। यो चाहिँ दाम्ला मिठाई हो। दाम्ला मिठाई भन्छ जे पनि किन्ने बेलामा यो दाम्ला। यहाँ रेडी हुँदैछ। यो चाहिँ भइसक्यो। अब यसमा चाहिँ म चास्नी बनाएर लाउन बाँकी छ अझै, तर सानो सानो भएछ। अझै चास्नी लगाएर पनि म देखाउँछु। यता चाहिँ पाक्दैछ। हुन्छ,
म कति पछि देखेँ तपाईँको भ्लगमा।
अल्प जाउँ। राम्री पनि छैन, देखेर काम पनि छैन त।
भयो त्यस्तै।
ढुइँ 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 ढ्याङ टेढा टिङ टिङ डन्डीफोर पिम्पल्स।
पिम्पल्स म देखाउनु।
म चाहिँ अब खाना बनाउनको लागि तरकारीको लागि सिमी बनाउँदैछु। आऊ पम्लु यहाँ, धेरै मोबाइल नहेर छोरा, त्यसो गर्नुहुन्न।
चटनी बनाउनु भयो।
बनाउँदैछु। चास्नीले चढाउन आँटो चढाइराख्छु त्यहाँ।
के छ त?
आज चाहिँ मिठाई बनाउने चक्करमा चाहिँ खाना पनि ढिलो हुने भयो साथीहरू। हेर्नु भिडियो कति किरमिर किरमिर आएको। तरकारी पसलमा केही छैन।
हाम्रो क्यामेराको क्वालिटी चाहिँ राम्रो छैन।
बनाएर।
मलाई चाहिँ इस्कुस पनि राम्रै लाग्छ कि गुलियो गुलियो। इस्कुसको पनि त मोमो हुँदो रहेछ।
हुन्छ त, मम्मी उसकोबाट हेर्नु होला।
कसको?
गाउँले जिन्दगी,
सानो
होइन, गाउँले जिन्दगीको हेरेको हो।
गाउँले जिन्दगी।
ए गाउँले जिन्दगीले नै खान्छ नि।
तिनको झन् कति अर्ग्यानिक हो, कति अर्ग्यानिक नि नानी, पुरै अर्ग्यानिक अर्ग्यानिक, गाउँै गाउँको।
त्यही त।
ट्यापे मुर्लीहरूले उ गरे पनि के हुन्छ, गाँजा खान्छन् तल तलमा बसेर।
अनि त्यहाँ थोरै जान लाऊ।
बुझ्नु छैन नि, भोलि खाम्ला अब।
नाइ मम्मी आजै खाने कि प्लिज
कस्तो मम्मी यस्तै गर्नुहुन्छ क्या?
हुँदैन कि, ढिलो भइसक्यो छोरा।
प्लिज।
अन्टी र कञ्चन जान्छन् भने जाऊ नि, तर म दुईजनालाई चाहिँ पठाउनु है।
अन्टी दोकान जानुहुन्छ?
यिनीहरूले चाहिँ दही खाने भन्दैछन् साथीहरू। अनि कहाँ 8-8 बजे लिन जान्छ दही।
दही is my favourite. अस्ति नै 8 बजी गएको होइन म।
जाने है कञ्चन, छोड यता गइरहेको। ए कञ्चन के जस्तो देखिन्छ त यसो गर्ने बेला हात्ती जस्तो।
यस्तै हुन्छ कि हात्ती।
ल खा, मलाई पनि आउँछ।
यता धेरै मान्छे हुन्छन् नि नानी।
हुन्न है। मलाई पठाउन कति गरिदिएको हुन्छ छन् भाइ त्यहाँ त
त्यति किनिदिनु
गाँजा खान्छन् कति थाहा होला नि। अब चाहिँ
तिमीलाई पुलिसहरूलाई कन्ट्याक्ट गरिदिनु पर्छ क्या।
गर्ने भनेको यसलाई त साँच्ची हो। कति आँखै अगाडि गाँजा बसालेर कि नि,
यति अनि फुच्चा फुच्चीहरू छन् हो।
अनि आँखै अगाडि बसालेको यस्तो तानिरहन्छन् क्या नि, त्यो पनि अति भयो नि त। देखेँ देखेँ
गर्नु रे मम्मी फेरि उहाँले गर्दा आज हामीले यस्तो मान्छे फेला परेको छ भनेर तपाईँले बोलाउला इन्टरभ्यू।
के रे
उहाँको केले गर्दा रे?
उहाँको केले गर्दा होइन, थाहा पायो भने मार्ला न असली। भिडियो गर्नु भनेको गाँजा तान्दै गर्ने पिट्लान् भनेर नगरेको, ए मार्लान्।
फेरि हुन्छ नि तिनीहरू त फेरि पुलिसहरूलाई पङ्गा लिएर पनि पछि फेरि जेलबाट निस्केपछि त फेरि केही हुनसक्छ।
त्यही त
त्यो भन्दा त वास्ता नगरेको
के हुन हो, ठिक भनेको। मेरो छोरी छ क्या ज्ञानी चाहिँ, एकदमै सबै कुरा बुझ्ने।
बिहान सब्जी लिन मम्मी दही लिएर आउनु।
बिहान खोल्दैनन् क्या तिनीहरूको पसल, कस्तो ढिलो गर्छन्। बिहान त मलाई धेरै काम छ नि कञ्चन। मैले बिहान त उठेर नाग पञ्चमी भोलि अनि पूजा गर्न जानु पऱ्यो मन्दिरमा, त जान्न? ए तेरो त भएको छैन जाने टाइम।
गोबरको टट्टी मम्मी, गोबरको टट्टी लिन जानु पर्यो नि है।
अनि गोबरको टट्टी लिन जानु पर्यो, गोबरको पनि टट्टी हुन्छ।
ए गाईको टट्टी।
अनि उता मन्दिरमा जानु पऱ्यो, अनि नागको फोटो लिनु पऱ्यो, गोबर लिनु पऱ्यो, आउनु पऱ्यो, अनि फेरि
ए मम्मी, नाग भगवान्को फोटो त्यहाँ ढोकाको टोमा त्यो टाँस्छन् नि, अनि त्यो के अरे गोबरले चाहिँ टिकाहरू के
अनि त्यो टाँस्न पऱ्यो, दुबो सुबो लिनु पऱ्यो, अनि यहाँ घर सर सफा गर्ने, पानी सानी चढाउने गर्ने बेलामा
भोलि त म स्कुलमा जाने क्या।
चास्नी, यहाँ चाहिँ चास्नी पाक्दैछ मिठाईको लागि। भनेको नि। अनि फेरि भोलि त हतारै हुन्छ होला भाइ, तेरो अन्टीले खाना बनाउनु छ कि। बिहान चाहिँ तरकारी लिनु गइन्छु। अनि फाइनली साथीहरू मैले चाहिँ दाम्ला मिठाई पनि बनाइसकेँ, अनि बनाएर पनि खाइसकेँ। जे होस् राम्रै भएको छ।
खाइसके?
फाइनल लुक चाहिँ म अहिले यहाँ उ गरिसक्यो भने मात्र देखाउँछु। अहिले चाहिँ यस्तो भएको छ, अहिले चाहिँ यस्तो भएको छ। अब अहिले चाहिँ सुकिसक्यो भने अझ राम्रो देखिन्छ नि त। म पछि मात्र देखाउँछु। भिडियो हेर्दै गर्नु होला। यहाँ चाहिँ खाना पाक्दैछ, खाना भन्दा तरकारी पाक्दैछ यहाँ। खाना चाहिँ पाकिसक्यो, भात चाहिँ। अब आज चाहिँ ढिलो भयो, खाना खाने पनि ढिलो भयो। अब खानासाना खाएर हामी सुत्छौँ। दाम्ला कस्तो लाग्यो तपाईँलाई?
दामी छ।
दामी छ?
कस्तो छ र?
ए अरू के भन्न चाहन्छौ? अह
मलाई भोक लागिरहेको छ।
अनि खाना खाएनौ र?
नाइ।
स्कुलमा नास्ता खाएनौ?
स्कुलमा खाएँ, घरमा खाने नि त।
तिमी आजकल कति अर्कै देखिन्छौ के?
कस्तो?
कति वर्ष भयो?
30।
ती मिठो छ छोरा?
मिठो।
उब्केसँगै नानीसँग?
अनि कस्तो लाग्यो मैले बनाएको डाम्ला?
बाहिरको जस्तो हे भगवान्, मिठो मिठो मिठो।
लु मैले बनाएको।
ए, मिठो मिठो मिठो।
खै
म पनि खान्न।
लिन आएर खाउ न अनि के तिमीलाई कसैले ठाउँमा ल्याइदिन्न अरे क्या। ए ल्याइदिउ तिमी फेरि नोकर असिस्टेन्ट हो क्या हो।
मिठो छ।
मिठो भएको छैन क्या जस्तो लाग्छ मलाई त।
खोइ मिठो र।
ए कति मिठो छ, तिमीलाई त जस्तो पनि मिठो पर् लाग्छ के।
विद्यार्थी जीवनदेखि नै अनुशासित भएर अघि बढ्दै
त्यहाँ अन्तिममा सबैले यस्तो पछि पलाउन जुत्ती बटाउन बलबहादुरलाई कर गरे।
गयो जीवनमा सधैँभरि मान, सम्मान, इज्जत, प्रतिस्पर्धा प्राप्त गरी आफू र आफ्नो परिवार लगायत
सबैको अनुरोधपछि बलबहादुरले सबैतिर फर्केर
सिङ्गो राष्ट्रलाई नै खुसी र समृद्धि बनाउन।
फल्ने
फाइनली साथीहरू हामीले चाहिँ खाना पनि खाइसक्यो। अनि खानासाना खाएर मेरो यो चाहिँ जम्छ कि भने त अझसम्म पनि जमेन क्या।
बाहुन लासा छोरी पसलमा जान्छिन्।
यो चाहिँ चास्नी चाहिँ जमेर चाहिँ सेट हुने हो, अनि जमेको छैन साथीहरू।
छोरी: नमस्कार काका, मलाई एउटा कलम
अनि म यस्तै छोडिदिन्छु। अब भोलि बिहान के हुन्छ, भोलि बिहान जम्न पनि सक्छ नजम्न पनि सक्छ। अब गर्मीको मौसम छ नि त, तर चिनी हो जम्न चाहिँ जम्नु पर्ने हो।
दुईवटा कापी, एउटा रङ र एउटा इरेजर दिनुहोस् न।
अनि यस्तै नै छोडिदिन्छु म चाहिँ। अनि मैले चाहिँ बनाएको भिडियोहरू हालेको थिएँ अलिअलि अलिअलि। भिडियो कस्तो लाग्यो अनि जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला साथीहरू, कस्तो लाग्यो।
पसले: सबै सामानको लिने सुरुमा हुँदैन, माने।
अनि भिडियो अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेटौँला भन्दै अहिलेलाई चाहिँ म छुट्टिन्छु।